ह्याप्पी बर्थडे समन्सु, मेरो प्यारी छुनुमुनुलाई आजको यो विशेष दिनमा ह्याप्पी ह्याप्पी बर्थडे है साथीहरू। वेल साथीहरू, सबैजनालाई न्यानो नमस्कार। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ। And welcome to my vlog once again है साथीहरू। र सबै सबै साथीहरूले मेरो छुनुमायाको चाहिँ स्पेसल बर्थडेमा चाहिँ ह्याप्पी बर्थडे भनेर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। र आज चाहिँ उनी एकदमै खुसी पनि थिइन् र लामो समयदेखि उसले आफ्नो बर्थडेलाई वेट गर्दै थिइन्। र त्यस पछाडि भने हामी लाग्यौँ पसलतर्फ र पसलमा पुग्ने बित्तिकै बाबालाई सुनाइन् र बाबा मेरो आज ह्याप्पी बर्थडे भनेर भनिन् र बुवाले पनि ओके त्यसो भने तिम्रो लागि म किनिदिन्छु केक भनेर भन्नुभयो र she was एकदमै खुसी भइराखिरहेकी थिइन्। र बुवाले चाहिँ एउटा सानो एउटा पेस्ट्री किनिदिनु भयो र उसलाई चाहिँ बुवाले त्यस पछाडि भने चम्चीले झ्याप्पै घोपेर च्याप्पै मुखमा चाहिँ खुवाइदिनु भयो सी है त साथीहरू। And she was very much happy. र यो साथीहरू, हाम्रो चाहिँ त्यति धेरै बर्थडे सेलिब्रेसन गर्ने, भनौँ न हामीले त्यति धेरै बर्थडे सेलिब्रेसनहरू गर्ने त गर्दैनौँ, तै पनि अब she was होइन एकदमै excited, so that is why हामीले आज सेलिब्रेसन गर्ने भनेर चाहिँ सोचि नै राखिरहेको थियौँ। तर आज चाहिँ भने मामा घर जाने भनेर एकदमै प्लान बन्यो र मामा घर जानको लागि चाहिँ she was एकदमै एक्साइटेड र ड्रेसहरू चाहिँ यो मलाई, यो मलाई, यो मलाई भनेर भन्दै थिइन्। र आज हामी ड्रेस किन्नको लागि गयौँ र जुन ब्याग तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ भने समन्सुलाई हजुरआमाले ल ऊ चाहिँ अब पढ्न जाने बेला भयो भनेर भन्नुभयो र पढ्नको लागि भनेर ब्याग, कपी, पेन्सिल, के के हुन्छ सबै नै किनिदिनु भनेर भन्नुभएको थियो। र हामी बजार गएर पनि किनेर लिएर आयौँ साथीहरू। र उसलाई चाहिँ उसको विदेशमा रहनुभएको ठुलो मम्मीले चाहिँ सो उसको लागि चाहिँ मेरो तर्फबाट गिफ्ट है भनेर एउटा ड्रेस पनि किनिदिनु भनेर कान्छीलाई भन्नुभएको रहेछ। र यस र उसको लागि ड्रेस पनि किनिदिउँ। र बुवा चाहिँ अघि पसलमा हुनुहुन्थ्यो, बिहान भ्याउनु भएको थिएन र पसलबाट चाहिँ छुट्टी मिलाएर आउनुभयो। र यस धेरै सबैजनाले देख्न सक्नुहुन्छ कि छुनुमुनुलाई बाबाले टिका लगाइदिनु भयो होइन। र त्यस पछाडि चाहिँ भने अनि एकदमै खुसी भएर हात पनि होइन थाप्दै आशीर्वादहरू लिँदै पनि समन्सुले चाहिँ टिका थाप्दै थिइन् बुवाको हातबाट। र यस र बुवाले चाहिँ त्यहाँनिर टिका लगाइदिनु भयो र खुट्टा पनि ढोगी ढोगी गर्नुभयो। ल मलाई आशीर्वाद दिऊ भनेर भन्दै हुनुहुन्थ्यो। उसले चाहिँ लाज मानेर मुखैले ल आशीर्वाद भाग्यमानी हुनु भनेर भन्दै थिइन् है त। र त्यस पछाडि भने एकदमै खुसी, एकदमै रमाइलो। र साथीहरू, र बुवाले चाहिँ होइन छोरीलाई मात्र होइन म छोरीको बुवालाई पनि टिका लगाइदिन्छु भनेर हेर्नुहोस् है साथीहरू, त्यहाँ बाउ पनि एकदमै टिका लगाएर रेडी एन्ड ह्यान्डसम भएर। त्यस पछाडि भने आमाले ल मेरो प्यारी पनातिनीलाई टिका भनेर भन्नुभयो। र त्यस पछाडि भने आमाले पनि समन्सुलाई टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो, पढ्नुपर्छ, ज्ञानी मान्छे बन्नुपर्छ भनेर चाहिँ आशीर्वाद दिँदै हुनुहुन्थ्यो। र स्पेसल्ली समन्सुको लागि भनेर चाहिँ आमाले अघि नै पनि मैले भनिसकेको थिएँ, ब्याग होइन कपी अनि पछाडि पेन्सिलहरू किनेर चाहिँ ल एज अ गिफ्टको रूपमा उसलाई अब दिन्छु भनेर चाहिँ गिफ्ट दिनुभयो र खुट्टा पनि ढोग्नुभयो है त साथीहरू। र there you can C, सबैजनाले देख्न पनि सक्नुहुन्छ। र मम्मीले चाहिँ गिफ्ट दिनुभयो त है। र ज्ञानी मान्छे बन्नु, पढ्नु भनेर भन्नु अनि सोध्दै हुनुहुन्थ्यो तिमी पछि गएर के बन्ने, डक्टर हो भनेर भन्यो, होइन म पुलिस बन्ने भनेर भन्दै थिइन् समन्सुले। सबैजनालाई हँसाउँदै थिइन् है साथीहरू। होइन पुलिस बने पनि जे बने पनि असल चाहिँ मान्छे बन्नुपर्छ भनेर म सोच्दै थिएँ। त्यस पछाडि भने मेरो छुनुमायाको काकी आमाले पनि टिका लगाइदिएर आशीर्वाद दिनु भयो, ज्ञानी मान्छे बन्नु है भनेर भन्दै हुनुहुन्थ्यो। र त्यस पछाडि भने मेरो शिवे काकाले पनि नातिनीलाई ल म पनि आज टिका लगाइदिन्छु भनेर टिका सिका लगाइदिनु भयो। सौगन दादाले पनि टिका लगाइदिनु भयो। र आज चाहिँ एकदमै खुसीको वातावरण पनि थियो, रमाइलो पनि थियो। र we actually celebrate होइन बर्थडे एकदमै सिम्पल तरिकाले पनि हामी बर्थडे सेलिब्रेसन गर्छौँ। र अब चाहिँ भने मामा घर जानको लागि भनेर she was pretty much excited. र यस हामी चाहिँ यस्तो देखेर हामी लाग्यौँ मामा घरतर्फ। तर बाटोमा जाँदा जाँदै होइन मामा घर होइन पहिला सुरुमा माइस्थान मन्दिर जाने भनेर मैले योजना बनाएँ। र त्यसमा चाहिँ साथ दिँदै कान्छी अनि त्यस पछाडि हाम्रो शीतल र त्यस पछाडि भने हाम्रो छुनुमाया। र मन्दिरमा पुग्ने बित्तिकै घन्टासन्टा बजाएर होइन एकदमै मन्दिर देख्ने बित्तिकै ऊ दर्शन गर्ने, ढोग्ने होइन, एकदमै ऊ चाहिँ भनौँ न मन्दिरप्रति चाहिँ एकदमै आस्था राख्ने अथवा भगवान्प्रति चाहिँ एकदमै आस्था राख्ने पनि गर्छिन्। र यसै साथीहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है त। अब समन्सुले त्यहाँनिर पुरै टाउको नै भुइँमै राखेर चाहिँ ढोग्छिन्। ओके, र यसरी ढोग्दै गर्दाखेरि चाहिँ माता पञ्चधुरा माईले पनि मेरो छुनुलाई रक्षा गर्नुहोस्, उसले सोचेको आँटेको सबै कुरा पुरा होस् होइन, सुस्वास्थ्य दीर्घायुको पनि एकदमै कामना गर्दछु। र त्यस पछाडि भने त्यहाँ पुजारी बाजेले समन्सुलाई टिकी टिकी लगाइदिनु भयो। र है साथीहरू, र उसले चाहिँ भने पुजारी बाजेलाई धेरै त होइन यसो अलिअलि दक्षिणा पनि त्यहाँ दिन्छन् है साथीहरू।
र एकदमै खुसी पनि भइराखिरहेको थिइन्। र यो मन्दिरमा चाहिँ होइन बाँदरहरू पनि टन्नै पाउँछ नि त, अनि बाँदरहरू देख्ने बित्तिकै एकदमै एक्साइटेड पनि हुन्छ, ऊ मङ्की ऊ मङ्की भनेर पनि भन्ने गर्छिन्। र मन्दिरको मेन द्वारमा गएर पनि उसले दर्शन गरिन्। र यस फर्किने भनेर भनेको, फर्किने बेला पनि फेरि त्यो घन्टा देखेर लु म बजाउँछु भनेर भनिन् र जोरदार तरिकाले छुनुमायाले बजाइन् है त त्यहाँनिर घन्टा। र त्यस पछाडि एकदमै रमाइलो वातावरण पनि भइराखिराखेको थियो र हामीले फोटो सोटो पनि खिच्यौँ र लाग्यौँ हामी त्यहाँबाट सिधै बर्दिवासदेखि दुधौलीको यात्रामा है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ घाम पनि टलल टल्किराखिराखेको छ, एकदमै रमाइलो वातावरण पनि भइराखिराखेको छ। र मामा घर पुग्ने बित्तिकै ड्रेस चेन्ज गर्ने बित्तिकै छुनुमाया त खेल्नलाई सुरु गरिहालिन् है त। बिचरा त्यहाँ रियान्सुको चाहिँ कपाल काटिदिनु भएको रहेछ। सो र त्यस पछाडि भने यतापट्टि रोजिना चाहिँ लजाउँदै थिइन् र आऊ भनेर भनिन् र यतापट्टि मन्जलीले पनि मलाई देखाउन भनेर भनिन्। र आज चाहिँ भने उहाँ मामा घरमा सुँगुरको मासु काटिएको थियो र बुवाले पनि त्यहाँनिर त्यसलाई यसो व्यवस्था गर्दै हुनुहुन्छ है साथीहरू। र एकछिन पछाडि त यत्रो धेरै मुसालेधार पानी पर्यो, बुवा चाहिँ त्यहाँ आफै त्यो मासु सासु काटेको प्लास्टिकहरू यताउति त्यसलाई है आकाशको पानीले आफै पखालिन्छ भनेर त्यहाँ दुःख गर्दै गइरहनु भइरहेको थियो। ल है बुवा बिस्तारै जानुहोस् लडिन्छ भनेर भनेको। र एकछिन पछाडि चाहिँ भने कान्छीले पोलेको मासु चाहिँ एकदमै मिठो हुन्छ भनेर जाडो मनाउने भनेर मासुलाई चाहिँ बेजोड तरिकाले पोलेर सेकुवा बनाएर चाहिँ हामी सबैजनाले खायौँ है साथीहरू। र त्यस पछाडि भने पानी परिराखिरहेको थियो। अञ्जली दिदीसँग चाहिँ त्यहाँ सामान्सु, त्यस पछाडि चाहिँ सिमोन, त्यसै गरी रियान्सु सबै खुसी भएर एकछिन पछाडि भने उसलाई चाहिँ एकदमै आज एकदमै सरप्राइज पनि भयो। र यो सरप्राइज दिनमा चाहिँ उसको मामा अनि माइजूले चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको थियो र मामा चाहिँ त्यहाँनिर छेउमा बसेर हेरिरहनु भएको थियो है त। र त्यहाँ दिव्यांशलाई पनि बोकिरहनु भएको छ र उहाँ चाहिँ समन्सुको जेठो मामा हुनुहुन्छ है त। र कान्छो मामा चाहिँ यतै बर्दिवासतिर काम व्यस्तताले गर्दा आउन पाउनु भएन। सो एनिवे सेलिब्रेसन चाहिँ एकदमै रमाइलो भयो र भव्य पनि भयो होइन। उसले चाहिँ बर्थडेमा केक काट्ने, टोपी लगाउने, झिलिमिली बत्ती सबै थोक भनेर भन्दै थिइन्। र यस उसलाई चाहिँ 1 2 3 भनेको फुकिहालेन होइन। त्यस पछाडि यताउति त्यो झिरझिरे लाइट होइन सबै देखेर बिचरा छुनुमाया कसरी डराइन है, यस्तो माया लागेको थियो नि मलाई त। तर केही छैन, जे होस् डराइन् र पछि चाहिँ एकदमै खुसी पनि भइराखिरहेको थियो बिचरा। अब त्यही त हो, केटाकेटीलाई डर पनि लाग्छ। र यहाँनिर हेर्नु न त्यो स्प्रे पनि झार्दै स्प्रे देखेर पनि डराइराखिरहेको थिइन्। र पछाडिपट्टि मामा माइजू कान्छी सबैजना चाहिँ एक्साइटेड भइराखिरहेको थिइन् बिचरा। अनि के भन्छ अरे शिवानीले चाहिँ उसलाई जिस्काउँदै मम्मी म बस्दिनँ भनेर भनेको थिइन्। बस बस केक काट्ने भनेर मम्मीले उसलाई सिकाइन्। र त्यस पछाडि भने छुनुमायाले केकलाई काटिन् र सबैजनाले चाहिँ ह्याप्पी बर्थडे टु you भनेर उहाँलाई चाहिँ ग्रिट पनि गर्यो है त सबैजनाले। र एकदमै एक्साइटेड त्यहाँ देख्न सक्नुहुन्छ, मामा माइजू पनि एकदमै एक्साइटेड हुनुहुन्छ। र आजको यो बर्थडे सेलिब्रेसन चाहिँ उहाँ मामा माइजू बुबा मम्मी सबैजनाले चाहिँ गराइ पनि दिनुभएको। र छिमेकीमा रहनुभएको माइजू, साइलो मम्मी होइन, कान्छी बुहारी त्यहाँ सबैजना नै उपस्थित हुनुहुन्थ्यो र केक काट्दै थिइन्। किनकि यो समन्सुको फर्स्ट टाइम पनि त हो नि एकदम यसरी केक चाहिँ काट्ने होइन। किनकि प्रिभियसली चाहिँ मैले अघि नै पनि भने हामी त त्यसरी केक चाहिँ काटेर सेलिब्रेट गर्ने चलन त थिएन, तैपनि फर्स्ट केक चाहिँ उसले आफ्नै मामुलाई खुवाइदिन् र she was very much happy, wow भनेर भन्दै थिइन्। र त्यस पछाडि भने उसलाई चाहिँ मामुले लगाइदिनु भयो नाकमा, गालामा, सबैतिर है साथीहरू। र एकछिनमा चाहिँ त्यहाँ रियान्सु पनि आइपुग्छिन्। बिचरा मलाई उसको साह्रै माया लाग्यो, किन कपाल काटिदिनु भएको होला उहाँलाई उसलाई त्यसरी है। र वरपर सबैजना आउनुभएको थियो। तल खिरियानीबाट पनि ठुलो बुवा ठुलो मम्मी सबैजना चाहिँ आउनुभयो। र पहिला सुरुमा चाहिँ अग्रज व्यक्तित्व हाम्रो ठुलो बुवा चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ छुनुमायालाई टिका लगाइदिएर आशीर्वाद पनि दिनुभयो। र यहाँनिर चाहिँ मैले बर्दिवासबाट मेरो बुवा मम्मीलाई पनि धेरै मिस गरिराखिरहेको छु होइन। सेलिब्रेसन मम्मी त आउने भनेर भन्दै हुनुहुन्थ्यो, तर यस अब बुवालाई खानासाना खुवाउनु पर्यो भन्ने हिसाबले मम्मी चाहिँ त्यहीँ बस्नुभयो। र त्यस पछाडि भने यस हजुरबुवाले टिका लगाइदिनु हुँदैछ, आशीर्वाद दिनु हुँदैछ होइन। जे होस् सबैजनाको आशीर्वाद पाएर चाहिँ समन्सु निकै नै खुसी थिइन्। र यतापट्टि हजुरआमाले पनि ल नातिनी राम्रो मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु होइन भनेर चाहिँ एकदमै आशीर्वाद पनि दिइरहनु भएको थियो। र साइडमा चाहिँ हेर्नु न रियान्सु कति धेरै खुसी भइराखिरहेको थिइन्, बर्थडे समन्सुको छ, खुसी मलाई लागिराखिरहेको छ भन्ने हिसाबले एकदमै खुसी पनि भइराखिरहेको थिएँ। एन्ड यस केटाकेटीहरूको लागि त्यही त हो रमाइलो। र साइलो मम्मीले पनि टिका लगाइदिनु भयो। र साथीहरू तपाईँहरूलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो होइन, तपाईँको आफ्नो जीवनभरिमा अथवा भनौँ न कुन इयरको बर्थडे चाहिँ एकदमै सम्झना लागेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। र दाइले चाहिँ, जो चाहिँ छुनुमायाको जेठो मामा हुनुहुन्छ, टिका लगाइदिएर आशीर्वाद पनि दिँदै हुनुहुन्छ है साथीहरू। र हामी बुवा मम्मी भन्दा पनि धेरै एक्साइटेड चाहिँ मामा, माइजू, हजुरबा, हजुरआमा सबैजना चाहिँ एकदमै धेरै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो है त। र म आमाले चाहिँ भने त्यहाँनिर समन्सुलाई केक खुवाइदिने होइन, लगभग लगभग आधी जस्तो केक त समन्सु एक्लैले खाइनु होला, किनकि होइन केक खाने रमाइलो गर्ने सबैजनाले अलिअलि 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 भनेर चाहिँ मजाले खुवाइदिइरहनु भएको थियो र रमाइलो पनि भइराखिरहेको थियो साथीहरू। र मैले अघि पनि भने कमेन्ट गर्न सक्नुहुन्छ है तपाईँहरूको कुन इयरको बर्थडे सेलिब्रेसन चाहिँ एकदमै भव्य तरिकाले गर्नुभएको थियो साथीहरू। र मेरो कुराकानी गर्नुहुन्छ भने चाहिँ मैले चाहिँ आजसम्म पनि यसरी बर्थडे सेलिब्रेसन चाहिँ गरेको छैन। म चाहिँ त्यही अब भनौँ न सामान्य तरिकाले सेलिब्रेसन गर्ने भन्ने जस्तो चाहिँ लाग्छ, तैपनि केही छैन। उतापट्टि अघि रेजिना दिदीले, त्यसै गरी अब यहाँ दिपेश भाइले पनि आशीर्वाद दिँदैछन् टिका लगाइदिएर है साथीहरू। र साइडमा चाहिँ अञ्जली पनि बसिराखिरहेको थिइन् र उसले पनि यसो एक दुई पैसा चाहिँ आज भने उसले पनि इन्कम चाहिँ भरपुर गरेकी छिन् है त साथीहरू। र बर्थडे भन्ने बित्तिकै तपाईँहरूलाई के याद आउँछ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यस अघि पनि मैले भने छुनुमाया चाहिँ आज ए केक खाने रमाइलो गर्ने, केक खाने रमाइलो गर्ने नै थियो र टेन्सन लागिराखिरहेको थियो खाना खान्छन् कि खाँदैनन् भनेर। तर पछि भने उसले खाना खाइन् र अघि त्यहाँनिर दिपेश भाइको बुहारी, त्यसै गरी अब यहाँ अजित भाइको बुहारीले पनि टिका लगाइदिँदैछिन्, आशीर्वाद होइन दिँदै पनि छिन्। जे होस् मामा माइजूको एक्लो भान्जी भएर होला अहिले चाहिँ एकदमै खुसी छिन्। अब बिस्तारै बिस्तारै अरू भान्जा भान्जी पनि थपिसकिसके पछाडि चाहिँ समन्सु मायालाई मलाई चाहिँ किन माया नगर्नु भएको भन्ने पनि लाग्न सक्ला, तर पनि केही छैन। छुनुमायालाई चाहिँ सबैजनाले माया पनि गर्नुहुन्छ होइन, ज्ञानी मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भनेर पनि भनिरहनुहुन्छ होइन। जे होस् छुनुमायाले पनि त सबैजनालाई होइन भेट्ने बित्तिकै दर्शन गर्ने होइन, आफूले गर्न सकेको रेस्पेक्टहरू गर्ने उसले चाहिँ गर्ने गर्छिन् है साथीहरू। र यता बुढी हजुरआमा हुनुहुन्छ, उहाँले पनि छुनुमायालाई आशीर्वाद दिनुभयो। र त्यस पछाडि भने पालो आयो छुनुमायाको बाबा हजुरको है साथीहरू। र बाबा हजुरले पनि छुनुमायालाई ज्ञानी मान्छे बन्नु भन्दै आशीर्वाद पनि दिनुभयो है। मलाई चाहिँ त्यहाँ खुट्टा ढोग्न मन लागिराखिरहेको थियो, तर स्पेस नै नभएकोले गर्दाखेरि दर्शन मात्र गरेँ। र यतापट्टि रियान्सुलाई पनि मैले टिका लगाइदिएँ र मामु पनि उता पछाडि लाइनमा बसिरहनु भएको थियो। र मैले चाहिँ आफ्नो छुनुमायालाई ल है त ज्ञानी मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भनेर आशीर्वाद दिएँ। र उतापट्टि अञ्जली पनि एकदमै खुसी थिइन्। जे होस् सबैजना चाहिँ खुसी भइरहनु भएको थियो होइन, सबैको मुहारमा चाहिँ खुसी देखिराखिराखेको थियो। र समन्सुलाई चाहिँ मैले अलिकति सानो पैसा दिएँ र ल यो पैसा चाहिँ तिमीले सेभ गर्नुपर्छ भनेर भनेको थिएँ है साथीहरू। र त्यस पछाडि भने समन्सु मायालाई मामुले टिका लगाइदिनु हुन्छ है साथीहरू। र त्यही हो, कान्छी पनि एकदमै एक्साइटेड भइराखिराखेको थिइन् र हामी फेरि दुवैजना उस्तै परेछौँ। कान्छीले पनि आजको दिनसम्म यसरी बर्थडे सेलिब्रेट गरेको छैन, मैले पनि गरेको छैन। तर छोरीको भने बर्थडे सेलिब्रेसन चाहिँ एकदमै भयङ्कर भयो, रमाइलो पनि भयो। र त्यस पछाडि भने अञ्जली दिदी, त्यस पछाडि हामी चाहिँ ट्याङ्ग्री भनेर भन्छौँ तर मञ्जली हो उसको नाम, मञ्जलीले पनि आशीर्वाद उसलाई भरपुर दिइन् है। तर ऊ चाहिँ भिडियोहरू बनाउँछिन्, टिकटक पनि बनाउँछिन् र सबै सबै साथीहरू उसलाई कमेन्ट पनि, सरी लाइक पनि गर्न सक्नुहुन्छ उसको होइन, सेयर पनि गर्न सक्नुहुन्छ है साथीहरू। र सँगसँगै साथीहरू यो जुन मेरो च्यानल रहिराखिराखेको छ, यो च्यानलमा चाहिँ होइन आफ्नै पारिवारिक भिडियोहरू चाहिँ मैले सेयर गरिराखिराखेको हुन्छु। सो साथीहरू यदि मेरो यो भिडियोहरू यस्तो होइन पारिवारिक भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने don't forget to subscribe my channel है साथीहरू। मेरो च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न पनि चाहन्छु साथीहरू। र मेरो फेसबुक पेजलाई पनि तपाईँहरू सबैजनाले लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न पनि सक्नुहुन्छ। र I do have account on my TikTok, टिकटकमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है साथीहरू। र यति भन्दै यो छुनुमायाको special birthday celebration by her मामा माइजू र यो चाहिँ यहाँनिर नै सकिएको छ साथीहरू। एन्ड साथीहरू ह्याप्पी बर्थडे भनेर कमेन्ट पनि गरिदिनु होला है साथीहरू। नमस्कार, बाई बाई। सबै सबैलाई राम्रो होस्, सबै सबैलाई भगवान्ले रक्षा गर्नुहोस्। नमस्कार, नमस्कार एन्ड नमस्कार and once again happy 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 birthday to you my dear Chhunumaya. I love you.